Okay, good morning everybody, to my dear students. आज हामी we will focus on in class 1, sorry, class 11 compulsory English new course. It is from literature section, Plays in One Act. Literature section बाट हामी पढ्नेछौँ एउटा एकाङ्की है त, प्लेज इन वान एक्ट। हामी आज एउटा एकाङ्कीको बारेमा पढ्नेछौँ, जसको टपिक छ A Sunny Morning. It's a drama है, it is one act play drama. यो एउटा एकाङ्की नाटक हो। अ सनी मर्निङ, घमाइलो बिहानी है, एक घमाइलो बिहानी टाइटल छ। यो एउटा एकाङ्की नाटक हो र यो आज हामी बुझ्ने प्रयास गर्नेछौँ। यो ड्रामा जस्तो छ है, जस्ट ट्राई टु अन्डरस्ट्यान्ड, हामी बुझ्ने प्रयास गर्नेछौँ। ओके, अ सनी मर्निङ, एक घमाइलो बिहानी। अब यसमा के छ त भन्दाखेरि, अब यो एउटा कथा जस्तै छ, ड्रामा हो, नाटक हो, एकाङ्की, जुनमा चाहिँ एउटा there are two lovers, old lovers होइन, जुन चाहिँ एउटा वृद्ध, एउटा एकदमै 70 वर्षभन्दा माथिका होइन, 70, इन their seventies, लगभग 70 वर्ष कटेका एकजना बुढी आइमाई र एकजना बुढा मान्छे चाहिँ उनीहरूको अकस्मात, जो चाहिँ उनीहरू आजभन्दा अगाडि 50 वर्ष अगाडि उनीहरू के थिए त भन्दाखेरि प्रेमी प्रेमिका थिए आजभन्दा 50 वर्ष अगाडि है। अहिले उनीहरू 70 वर्षभन्दा माथिका भइसकेका छन्, जुन चाहिँ उनीहरू यङ लाइफमा चाहिँ उनीहरू एकअर्काका प्रेमी प्रेमिका थिए र अहिले एक्कासी उनीहरूको दुर्भाग्यवश उनीहरूको मेल हुँदैन, उनीहरूको बिहे हुँदैन। संजोगवश, दुर्भाग्यवश उनीहरूको ब्याड लकले गर्दाखेरि चाहिँ उनीहरू छुट्टिन बाध्य हुन्छन् र छुट्टिएपछि उनीहरूको 50 वर्षसम्म भेट भएको हुँदैन। र अचानक अहिले चाहिँ एक घमाइलो बिहानीको दिन चाहिँ एउटा पार्कमा, एउटा म्याड्रिड भन्ने ठाउँको एउटा पार्कमा चाहिँ एउटै बेन्चमा बसेर उनीहरू कुरोकानी गरेका हुन्छन्, जुन चाहिँ उनीहरूको संजोगवश भेट हो है। तर यहाँ उनीहरूले आफ्नो रियल आइडेन्टिटीलाई लुकाएका छन्। आफूले आफूलाई अथवा आफूले अर्कोलाई, एकअर्कालाई उनीहरूले परिचय दिएका छैनन्, अरूको भूमिकामा आफूलाई बाँधिएका छन्। त्यसरी नै यो जुन एउटा प्रेमी प्रेमिकाको 50 वर्ष पछाडिको उनीहरूको भेटघाट कसो होला भन्ने कुरा यो कथामा देखाइएको छ। यो अलिकति सटारिकल पनि छ र एउटा कमेडिक पनि छ है, हास्यास्पद पनि छ। यो हामी थुरुले बुकमा चाहिँ यो कथा पढ्दै गएपछि हामी विभिन्न त्यहाँ हेर्न सक्छौँ। म अहिले थुरुले जान्न किताबमा, म एकदमै जिस्टमा यो कथा बुझाउने प्रयास गर्नेछु। Just try to understand. Okay, now A Sunny Morning. अब यसका राइटरहरू दुईजना छन् दाजुभाइ, सेराफिन अल्भारेज क्विन्टेरो एन्ड जोकिन, यिनीहरू दुवैजना दाजुभाइ हुन्। उनीहरूले, they are the Spanish boy है, यिनीहरू स्पेनका दाजुभाइ हुन्। यिनीहरूले लेखेका यो सन्नी मर्निङ भन्ने एकाङ्की, यसमा चाहिँ मेन क्यारेक्टर्स, अब जम्मा हुन त मेन क्यारेक्टर दुईजना छन्, तर माइनर क्यारेक्टर्स पनि दुईजना देखाइएको छ। माइनर क्यारेक्टर्स त्यति त्यहाँ रोल देखाएको छैन, जस्ट नाम मात्रै दिएको छ। किन भन्दाखेरि अब यस्तो छ, नम्बर 1मा डोना लौरा है, डोना लौरा यो एकजना बुढी आइमाई हुन् है। डोना लौरा यिनी एकजना बुढी आइमाई हुन्, ख्याल गर्ने, डोना लौरा एकजना बुढी आमाई र डोन गोन्जालो यो चाहिँ बुढो मान्छे। डोना लोरा चाहिँ बुढी आइमाई, डोन गोन्जालो चाहिँ बुढो मान्छे, जो चाहिँ दुवैजनाको उमेर सायद लगभग 70 नाघेको छ। एकदमै वृद्ध भइसकेका छन्, बुढाबुढी भइसकेका छन् है। अब जस उनीहरू एकदमै बुढेसकालमा छन्, सेभेन्टिज क्रस गरेको छ।
दुवैजनाको कपाल फुलेका छन्, हैन, कुरूप भइसकेको छ शरीर। ओके, र अरू दुईजना पात्र माइनर क्यारेक्टर्स को छ भन्दाखेरि पेट्रा। पेट्रा भन्ने एकजना लेडिज क्यारेक्टर हो। यो चाहिँ भर्खरकै केटी लेडिज क्यारेक्टर पेट्रा। ऊ चाहिँ को हुन्छ भन्दाखेरि मेड अफ डोना लोरा। डोना लोरा त्यो बुढी आमैको चाहिँ नोकर्नी है, नोकर्नी जसले चाहिँ उसले समाएर हैन उसलाई डोर्याउँदै कहाँसम्म त्यो पार्कसम्म ल्याएकी हुन्थे अथवा उसलाई स्याहार गर्ने, उसलाई रेखदेख गर्ने, त्यो डोना लोरालाई रेखदेख गर्ने उनको नोकर चाहिँ पेट्रा एकजना केटी हुन्छ। ओके, अर्को माइनर क्यारेक्टर एकजना छ जेनिटो। जेनिटो चाहिँ के छ त भन्दाखेरि डन गन्जालोज हेल्पर। जेनिटो भनेको ऊ एउटा पुरुष पात्र हो र ऊ चाहिँ को त भन्दाखेरि डोन गन्जालोको, ऊ पनि बुढो भइसकेको छ, उसको हेल्पर नोकर जस्तै को त भन्दाखेरि जेनिटो। यहाँ दुईजना मेन क्यारेक्टर भनेको डोना लोरा र डोन गन्जालो है, र पेट्रा र जेनिटो भनेको उनीहरू हेल्पर हुन्, खासै तिनीहरूको रोल देखाइएको छैन। ओके, अब यसको सेटिङ, अब यो कथाको सेटिङ, यो एउटा नाटक हो, म है नाटक देखाइएको छ। अब यो सेटिङ, यो घटना कहाँबाट लिएको भन्दाखेरि, कहाँको सेटिङ देखाइएको छ भन्दाखेरि अ पार्क इन म्याड्रिड, म्याड्रिड भन्ने ठाउँको एउटा पार्कको एउटा सेटिङ हो। म्याड्रिड भन्ने ठाउँको एउटा पार्क है को सेटिङ देखाइएको छ। इन अटम सिजन है, अटम सिजनको समय छ। अ सन्नी मर्निङ हैन, एक घमाइलो बिहानीको दिन छ। यो एउटा सेटिङ भयो। ओके, यो चाहिँ मेन कुरो हामीले यो कथा बुझ्नलाई, यो ड्रामा बुझ्नलाई। ओके, now अब हामी अलिकति त्यो राइटर्सहरूको ब्याकग्राउन्ड बुझ्नेछौँ। Okay, background of the writers. Serafin Alvarez Quintero was born on March 26, 1871. Serafin चाहिँ मार्च 26 तारिकका दिन 1871मा जन्मेका हुन्। His brother Joaquin was born on January 20, 1873. र उनका भाइ चाहिँ जेकिन 1873मा जनवरी 20 तारिकका दिन जन्मेका हुन्। Both were born in Utrera है, युट्रेरा भन्ने सहर ठाउँमा जन्मेका हुन्। दुवैजना दाजुभाइ हुन्। साउथ इस्ट अफ सिभिली, सिभिलीको साउथ इस्ट दक्षिणी पूर्वी भागमा उनीहरू जन्मेका हुन्। They earned fame so fast through their theatrical career. उनीहरूले थिएट्रिकल क्यारियरबाट उनीहरूले धेरै पैसा नाम कमाएका हुन्छन्। Anyway, they were known as the golden boys in Madrid. उनीहरूलाई चाहिँ म्याड्रिडमा चाहिँ गोल्डन बोइज भनेर चिनिन्छ। They always wrote as a partnership. उनीहरू सँगसँगै लेखे, जुन कुरा लेख्दा पनि उनीहरू दुवैजना दाजुभाइ सँगसँगै लेखे। उनीहरूको जहिले पनि सँगै नाम लेखेका हुन्थे अथवा कुनै कुरा लेख्दाखेरि चाहिँ उनीहरू सँगै मिलेर लेख्ने गर्थे। Similarly, even after the death of Serafin, यद्यपि सेराफिनको मृत्यु पछाडि पनि है, ज्याकिन केप्ट अन राइटिङ, ज्याकिनले लेख्दै रह्यो हैन, लेखिरह्यो, युजिङ बोथ नेम हैन। उनले एक्लै लेखे तापनि, उनको दाजुको मृत्यु भए तापनि, भएर उनले लेखे, एक्लै लेखे तापनि उनले चाहिँ आफ्नो दाजुको नाम राइटरको नाममा उनको दाजुलाई पनि छुटाउने गर्ने थिएन अथवा उनको दाजुको नाम पनि लेख्ने गर्थ्यो। Serafin died on 12 April 1938. Serafin चाहिँ 1938 अप्रिल 12 तारिकका दिन मृत्यु भएको उनको। And whereas Joaquin died on 14 June 1944. Joaquin चाहिँ 1944को जुन 14 तारिकमा उनको देहान्त भयो। Okay, now about the play. अब यो एकाङ्कीको बारेमा केही जानकारी। A play written in the year 1905. यो चाहिँ 1905मा लेखिएको हो। यो ड्रामा, यो एकाङ्की चाहिँ 1905मा लेखिएको हो। Which is about the reunion of two lovers now. जुन चाहिँ यो कथा, यो नाटक एकाङ्की चाहिँ जुन चाहिँ के त भन्दाखेरि about the reunion of the lovers, two lovers, जुन चाहिँ दुई प्रेमी प्रेमिकाको जुन रियुनियन भएको छ है, रियुनियन भएको छ। इन their 70s, अहिले 70 वर्षको उमेरभन्दा नाघिसकेका छन् अथवा 70 क्रस गरिसकेका छन् दुवैजना। र यतिखेर उनीहरूको यङ टु लभर्स, जब उनीहरू यङ जवान थिए उनीहरू एकअर्काका प्रेमी प्रेमिका हुन्छन् र अहिले 50 वर्ष पछाडि लगभग 70 वर्ष माथि भएको उमेरमा उनीहरूको भेट भएको छ।
And passionate lovers but torn apart by the cruelty of fate. जुन चाहिँ उनीहरूको दुर्भाग्यले चाहिँ उनीहरूको वियोग हुनु परेको थियो उनीहरूलाई। This play is full of humor and satire. यो चाहिँ अलिकति हास्यास्पद पनि छ, सेटारिकल पनि छ। It has been written to entertain the audiences. यो कथा, यो एकाङ्की चाहिँ अडियन्सलाई, दर्शकहरूलाई चाहिँ इन्टरटेन गर्नको लागि, मनोरञ्जन दिनको लागि चाहिँ यो लेखिएको हो। सेटिङ मैले भनिसकेँ। ओके, मेजर क्यारेक्टर्स पनि भनिसकेँ र मेन। ओके, अब हामी यो कथामा जान्छौँ है। म सर भन्ने छु र तिमीहरूले बुझ्ने प्रयास गर्नेछौ। र अहिले चाहिँ उनीहरू के हुन्छ त भन्दाखेरि, हाम्रो सेटिङ के त भन्दाखेरि एउटा पार्कको दृश्य छ, म्याड्रिडको एउटा पार्कको दृश्य छ, अटम सिजन हो र एउटा घमाइलो बिहानीको समय हो। डोना लोरा चाहिँ आफ्नो हेल्पर, आफ्नो नोकर्नी जुन चाहिँ पेट्रासित चाहिँ उनीहरू एउटा पार्कमा प्रवेश गर्छन् है। उनीहरू दुवैजना पार्कमा प्रवेश गर्छन्। को भन्दाखेरि डोना लोरा बुढियामै र आफ्नो नोकर्नी को त भन्दाखेरि पेट्राको सहयोगमा चाहिँ उनीहरू एउटा पार्कमा प्रवेश गर्छन् र प्रवेश गरेर एउटा बेन्चमा बस्छिन्। अनि उनीहरू दुवैजना गलेका हुन्छन्। अनि पेट्राले चाहिँ आफ्नो मालिकनी को त भन्दाखेरि डोना लोरालाई चाहिँ म एकछिन उता पुगेर आउँछु नि भनेर उनी, म घुमेर यसो एकछिन डुलेर आउँछु भनेर उनी कतै कहाँ जान्छन् त भन्दाखेरि उनी पेट्रा चाहिँ त्यो पार्कको गार्डसित लभ एफेयर हुन्छ र पेट्रा चाहिँ डोनालाई त्यहीँ एउटा बेन्चमा बसाएर चाहिँ उनी आफ्नो त्यही प्रेमी जो चाहिँ त्यो पार्कको गार्ड हुन्छ त्यही प्रेमीसित एकछिन भेटघाट गर्न, उतै उसित गफ गर्न जान्छन्। ओके, र उनी डोना लोरा चाहिँ बेन्चमा बसेर होइन रोटीका टुक्राहरू फ्याल्दै परेवाहरूलाई दिइरहेको हुन्छन् है, फ्यालिरहेकी हुन्छन्। परेवाहरू आएर त्यो रोटीका टुक्राहरू खाइरहेका हुन्छन्। उनी त्यसैमा रमाएकी हुन्छन्, एकनासले अथवा एक सुरले आफू त्यहीँ बसिरहेकी हुन्छन्, परेवालाई रोटीका टुक्राहरू दिँदै उनी बसिरहेकी हुन्छन्। र त्यतिखेरै एकछिन पछाडि चाहिँ अर्को दुईजना मान्छे अथवा अर्को दुईजना पात्रहरूको होइन त्यहाँ प्रवेश हुन्छ। को भन्दाखेरि डोन गोन्जालो, जो चाहिँ एकजना बुढो मान्छे आफ्नो नोकरको सहयोगले, जो चाहिँ जेनिटोको सहयोगले चाहिँ उनीहरू पनि त्यहाँ प्रवेश गर्छन्। र प्राय चाहिँ ती दुवैजना डोना लोरा पनि डोन गोन्जालो पनि, ती दुवैजना प्राय अब बुढेसकालमा, वृद्ध समयमा होइन, बुढेसकालमा चाहिँ उनीहरू प्राय के गर्थे त भन्दाखेरि प्राय उनीहरू त्यो पार्कमा गइ नै रहन्थे समय बिताउनलाई होइन, उनीहरू त्यो पार्कमा प्राय गइरहन्थे। अनि त्यो दिन चाहिँ संजोगवश ऊ डोन गोन्जालो चाहिँ होइन, ऊ चाहिँ अन्य कुनै बेन्चहरू खाली देखेको पाउँदैन है, सबै बेन्चहरू प्याक भइसकेका हुन्छन्, मान्छे बसिसकेका हुन्छन्। त्यसकारण ऊ यताउति खोज्दा खोज्दै खोज्दा खोज्दै अन्तिममा डोना लोरा बसेकै बेन्चमा गएर ऊ त्यहीँ गएर बस्छ। र प्राय जुन एउटा बेन्चमा बस्ने गर्थ्यो डोन गोन्जालो, त्यो बेन्चमा चाहिँ पहिला नै तिनजना पुजारीहरू, प्रिस्टहरू बसेर गफ गरिरहेका हुन्छन्। त्यसकारण ऊ ठाउँ नभएर चाहिँ डोना लोराकै बेन्चमा गएर संजोगवश त्यहीँ गएर बस्छ। र ऊ आफ्नो त्यहाँ बस्ने ठाउँ नपाएको हुनाले चाहिँ अब बुढो मान्छे गलेको, बस्ने ठाउँ छैन, सबै प्याक। त्यसले गर्दा चाहिँ ऊ खोज्दा खोज्दा उसलाई अलिकति टायर्डनेस पनि फिल भएको हुन्छ, गलिया पनि हुन्छ, अनि उसलाई रिस पनि उठ्या हुन्छ। त्यही रिसकै सुरमा ऊ त्यहीँ आएर एकदमै बस्या हुन्छ को डोना लोराको बेन्चमा। र त्यो अलिकति रफली आउँछ त्यहाँ। त्यहाँ आउँदाखेरि त्यो एकदमै डरलाग्दो तरिकाले अलिकति रिसाए पाराले त्यहाँ आउँदाखेरि परेवाहरू सबै तर्सेर भागेका हुन्छन् अथवा उडेका हुन्छन्। त्यसले गर्दा चाहिँ डोना लोरालाई रिस उठ्छ होइन, ऊ आएर त्यहीँ बस्छन्, के अरे डोन गोन्जालो चाहिँ डोना लोराकै बेन्चमा आएर बस्छ र परेवाहरू उडेका हुन्छन्, उसलाई देखेर तर्सेर उडेका हुन्छन्। त्यसले गर्दा चाहिँ डोना लोरालाई पनि रिस उठ्छ। डोना लोरालाई किन रिस उठ्छ भन्दाखेरि यो मान्छे एकदमै मेरो परिवारलाई अथवा यो परिवारलाई तर्साएर, यो रोटीका टुक्राहरू खाँदै गरेको परिवारलाई तर्साएर उडायो, फेरि यहीँ आएर बस्यो, अन्त नबसेर मलाई मेरै छेउमा आएर बस्यो भन्दाखेरि उसलाई डोनालाई चाहिँ कता कता उसलाई ऊ आउने बित्तिकै उसलाई रिस उठ्न थाल्यो। परिवार उडेका हुन्छन् नि त, त्यही भएर उसलाई रिस उठ्न थाल्यो। अनि उनीलाई रिस उठ्न थालेपछि उनीहरू एकअर्कालाई गाली गलोज पनि गर्छन्, एकअर्कालाई नराम्रो शब्दहरू प्रयोग गरेर एकअर्कालाई ठट्याउने, हेप्ने प्रवृत्तिको छ, एकछिन उनीहरूको डायलग छ, गफ छ होइन। उनीहरूले एकअर्काप्रति एकदमै रिसाएको हुन्छन्। अन्त ठाउँ नपाएर यहाँ आएर किन बस्नु पर्यो, तपाईँले अन्त बस्नु पर्ने भनेर उनले भन्छन्। होइन, यो सार्वजनिक स्थल हो, म जहाँ बसे पनि तपाईँलाई के मतलब भनेर उनीहरूको रिसारमा चाहिँ उनीहरूको एकछिन झगडा पर्छ। झगडा परेपछि अरूले यता उनीहरूलाई देखेका हुन्छन्, अनि देखेका हुन्छन्, ए के भयो के भयो भन्दाखेरि ए केही पनि भएन। फेरि एकछिनमा उनीहरू आफै किन यो कुरालाई बढाउनु भनेर चाहिँ उनीहरू फेरि त्यो झगडा बन्द गर्छन्। अनि त्यति गरेपछि अनि एकछिन पछाडि चाहिँ उनीहरू अब फेरि के हुन्छ त भन्दाखेरि एकछिन पछाडि डोन गोन्जालोले एउटा चाहिँ स्नफ बक्स निकाल्छ आफ्नो ब्यागबाट है। स्नफ बक्स जुन एउटा एकदमै बास्ना आउने खालको एउटा बक्स थियो, ऊ दुवैजना फेरि सेयर गर्छन्, त्यो बक्स सेयर गरेर होइन, अनि हाँस्यौँ गर्छन् उनीहरू दुवैजना त्यही बक्समा हाँस्यौँ गर्छन् है। हाँस्यौँ गरेपछि उनीहरूले फेरि एकअर्कालाई एकदमै फ्रेन्डली बिहेभ गर्न थाल्छन् है, अनि साथी साथी जस्तो फ्रेन्डली बिहेभ गर्न थाल्छन्। अनि एकछिन पछाडि चाहिँ डोन गोन्जालोले चाहिँ होइन आफ्नो झोलाबाट चाहिँ एउटा किताब निकाल्छ र किताबमा चाहिँ त्यो स्पेनिस किताबमा चाहिँ एउटा कविता पढ्न थाल्छ, जोडले पढ्न थाल्छ, कविता पढ्न थाल्छ। अनि त्यो कविता पढ्दैखेरि जोडले पढ्दै गर्दाखेरि चाहिँ डोना लोरा पनि त्यही कविता उनले पनि पछ्याउँदै होइन, उनलाई पनि कपी गर्दै पढिरहेकी हुन्छन् होइन। अनि पढ्दै पढ्दै त्यो कुरामा चाहिँ उनीहरू चाहिँ जस उनीहरूको एकदमै फ्रेन्डसिप, फेरि एकैछिनमा उनीहरू फ्रेन्ड भइसकेका हुन्छन् होइन, साथी जस्तो बिहेभ गर्न थाल्छन्। उनीहरू चाहिँ यी नोकरहरू चाहिँ छैनन् त्यहाँ, अहिले दुईजना मात्रै छन् यी पात्रहरू। र त्यसै गर्दै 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 उनीहरूको अब कुराकानी हुन्छ है, कहाँबाट हो तपाईँ भन्दै एकअर्कालाई कुराकानी अथवा परिचय गर्न थाल्छ। अनि के अरे जुन गोन्जालो चाहिँ के भन्छ भन्दाखेरि गोन्जालो चाहिँ म चाहिँ भ्यालेन्सिया है, भ्यालेन्सिया भन्ने ठाउँबाट आएको हुँ भन्छ। मेरो घर चाहिँ भ्यालेन्सिया हो र भिला भन्ने ठाउँमा बस्छु है। भ्यालेन्सिया भन्ने बित्तिकै डोना लोरालाई पनि कता कता त्यो ठाउँको बारेमा अलिकति के के भयो जस्तो भयो, किन भन्दाखेरि त्यो नाम, त्यो भ्यालेन्सिया भन्ने ठाउँ उनले पनि चिन्या हुन्छ, उता जान्या हुन्छ है। अनि डोना लोरा चाहिँ म पनि कहाँबाट भन्दाखेरि जस त्यही ठाउँबाट हुन्छन् प्रायः दुवैजना होइन। अनि त्यो ठाउँको नाम भन्दाखेरि चाहिँ उनीहरूलाई कता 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 चिने जानेको जस्तो उनीहरूलाई फिल भयो है। अनि के हुन्छ त भन्दाखेरि अनि त्यति गरेपछि उनीहरूलाई शङ्का हुन्छ एकअर्काप्रति है, एकअर्काप्रति शङ्का हुन्छ। अनि उनीहरूलाई केही थाहा भए जस्तो हुन्छ एकअर्काप्रतिको। अनि के हुन्छ त भन्दाखेरि अनि डोन गोन्जालोले चाहिँ तपाईँ त्यसो भए त्यही ठाउँको हो भने त डोना लोरालाई चिन्नुहुन्छ भन्छ के त्यो बुढो मान्छेले, डोन गोन्जालोले चाहिँ डोना लोरालाई चिन्नुहुन्छ भन्छ। अँ चिन्छु मान्छे है। डोन गोन्जालोले चाहिँ हो त्यो एकदमै उनी एकदमै सुन्दर थिइन्, उनी एकदमै कस्तो जवान थिइन्, सुन्दर थिइन्, ती केटी एकदमै राम्री थिइन् होइन भन्दाखेरि अँ म चिन्छु, म उनको साथी हुँ भनेर भन्छ। तर डोना लोरा ऊ आफै हुन् है, त्यो आइमाई आफै हुन्, तर उनले चाहिँ मै हुँ भनेकी हुँदैनन्, हो मेरो साथी हो, उनको म साथी हुँ भनेर परिचय दिन्छन्। अनि डोना लोराले पनि त्यसो भए तपाईँ डोन गोन्जालोलाई चिन्नुहुन्छ भनेर डोना लोराले फेरि डोन गोन्जालोलाई नै सोध्छ, डोन गोन्जालोलाई चिन्नुहुन्छ भनेर होइन। तर डोन गोन्जालोले पनि चाहिँ अँ म चिन्छु, मेरो आफन्त हो, तर मै हो, फेरि ऊ त्यही मान्छे हो तर मै हो भनेर भन्दैन, मेरो आफन्त हो म चिन्छु भन्छ। अनि गरेपछि त्यति गरेपछि अनि एकअर्काप्रति उनीहरू कुरा गर्दै गर्दै अनि डोन गोन्जालोले चाहिँ कथा भन्छ त्यही होइन। हुन त मान्छे त्यही हो तर उसले चाहिँ आफ्नो परिचय दिएको हुँदैन, मेरो आफन्त हो भनेर चाहिँ उसले चाहिँ त्यो डोन गोन्जालोको कथा भनिरहेको हुन्छ। डोन गोन्जालो थियो अनि त्यहाँ एकजना केटी हुन्छन् डोना लोरा, अनि उनीहरू दुवैजना एकअर्कालाई एकदमै माया गर्थे, एकदमै प्रेमी प्रेमिका थिए, उनीहरू एकअर्कालाई धेरै माया गर्थे। अनि डोना लोराको बाउले चाहिँ होइन त्यो केटासित बिहे गराउन चाहँदैनथे अथवा त्यो केटालाई मन पराउँदैनथे होइन। डोना लोराका बाउ आमाले चाहिँ उनीहरूको प्रस्तावलाई अस्वीकार गरेर चाहिँ त्यहीँको एउटा लोकल मर्चेन्ट व्यापारीलाई अथवा व्यापारीसित बिहे गराइदिने भन्ने सोचेका हुन्छन् डोना लोराको आमा बाउले है।
मान्छे फेरि तिनीहरू नै हुन् है, तर उनीहरूले चाहिँ आफ्नो परिचय दिइरहेका छैनन्, अरूलाई आधार मानेर कथा भनिरहेका छन् है। अनि त्यो कथा चाहिँ एकअर्काले भनिरहेको छ। अनि उनीहरूको त्यही बाबुआमाले नमानेपछि एकजना व्यापारीसित बिहे गराइदिने हुन्छन्। अनि एक दिन चाहिँ डोन गोन्जालो चाहिँ त्यही डोन लोराको गीत सुन्नलाई चाहिँ ऊ झ्यालमा बसिरहेको हुन्छ। त्यतिखेरै मर्चान्ट त्यहीँ मर्चान्ट आएर उसलाई डिस्टर्ब गरेका हुन्छ र उनीहरूको भनाभनमा उनीहरूको फाइट पर्छ होइन, कुटाकुट पनि हुन्छ। अनि कुटाकुट भएपछि डोन गोन्जालोले चाहिँ उसलाई कुटेर घाइते बनाइदिएको हुन्छ। अनि घाइते बनाइदिएपछि ऊ चाहिँ डरले चाहिँ होइन त्यो ठाउँ छोडेर अन्त जान्छ है, त्यो ठाउँ छोडेर अन्त गएको हुन्छ भनेर भन्छ डोन गोन्जालोले। मान्छे फेरि त्यही हो, तर डोना लोराले पनि ए हो अँ हो हो भन्थिन्, उनले पनि मलाई पनि थाहा छ, उनले पनि मेरो साथी हुन्, मलाई भन्ने गर्थिन्, डोन गोन्जालोलाई धेरै माया गर्थे अरे, एकअर्कालाई माया गर्थे, उनको बाउआमाले चाहिँ मन पराएका हुँदैनन्, स्वीकार गरेका हुँदैनन्, उनको बाउआमाले चाहिँ उनलाई चाहिँ एउटा त्यहीकै मर्चान्टसित बिहे गराइदिने भएका हुन्छन् भनेर चाहिँ एकअर्कालाई कथा भनिरहेका हुन्छन्। अनि त्यही क्रममा चाहिँ अनि गर्दै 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 त्यो डरले चाहिँ अब उसलाई मर्चान्टलाई कुटिया हुन्छ नि त, घाइते बनाएको हुन्छ, त्यही डरले चाहिँ डोन गोन्जालो अर्कै ठाउँ बसाइँ सरिया हुन्छ। अनि त्यहाँ गएपछि उसले चाहिँ धेरै चिठीहरू पठाउँछ है, डोन गोन्जालोले चाहिँ धेरै चिठीहरू पठाउँछ कसलाई, डोना लोरालाई, तर ती चिठीहरू चाहिँ उनको हातमा पर्दैन होइन, त्यो चिठीहरू चाहिँ उनको बाउआमाको हातमा पर्छन् र ती उनका बाउआमाले कहिले पनि ती चिठीहरू उनलाई दिएनन्। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको कम्युनिकेसन हुँदैन अनि धेरै ग्याप हुन्छ होइन। उनले चिठी लेखिरहेको थिए तर उनले उनको बाउआमाको हातमा पर्थे र कहिले दिएनन् ती कुराहरू होइन। त्यही क्रममा अनि त्यस पछाडि उनले चाहिँ डोन गोन्जालो अब त्यसरी अब आफूले चिठी पठाइराखे तापनि कुनै रिप्लाई नआएपछि उनले चाहिँ अर्कै एकजना डान्सर केटीसित बिहे गरेको हुन्छ डोन गोन्जालो है। अनि त्यही डान्सर केटीसित बिहे गरेको हुन्छ। अनि गरेर अनि पछाडि ऊ चाहिँ एकदमै अफ्रिका जान्छ, अफ्रिका के अरे सेनामा भर्ती हुन्छ। अनि सेनामा भर्ती भएर अफ्रिका जान्छ। अफ्रिका गएपछि त्यहाँ एउटा लडाइँमा ऊ चाहिँ के हुन्छ भन्दाखेरि मर्छ र उसलाई मरेपछि उसलाई एकदमै सम्मानित गर्छ भनेर चाहिँ त्यो कथा सुनाउँछ, डोन गोन्जालोले सुनाउँछ। तर यहाँ मान्छे मरेको छैन है, ऊ आफै हो, तर त्यो चाहिँ मलाई शङ्का नगरोस् होइन। उनीहरूले चाहिँ एकअर्का मै हुँ भन्ने चाहिँ उनीहरू एक्सप्रेस गर्न चाहेनन्, चिनाउन चाहेनन्, मान्छे त्यही हो। तर डोन गोन्जालोले चाहिँ आफ्नै कथा भनिरहेको छ अरूलाई आधार मानेर, तर ऊ मरिसकेको छ, अफ्रिका गयो के अरे के भन्छ आर्मीमा, अफ्रिकामा उसको देहान्त भयो वारमा भनेर भन्छ, तर मरेको हुँदैन, त्यो कथा ढाटिया हुन्छ यहाँ चाहिँ उसले। अनि डोना लोरा पनि चाहिँ ऊ आफै हुन्, फेरि उनको साथी जो साथीलाई आधार मानेर उसले चाहिँ कथा भनिरहेको हुन्छ, हो त्यस्तै त्यस्तै हो, उनका बाबुआमाले जे चिठीहरू सेयर गरेनन् अरे। अनि उनी 3 वर्षसम्म कुरेर बसिन् है, डोना लोरा 3 वर्षसम्म कुरेर बसिन् डोन गोन्जालोको लागि, तर कुनै समाचार नआएपछि उनले 3 वर्ष पछाडि त्यही जबरजस्ती उनले त्यही मर्चान्टसित बिहे गरेकी हुन्छन्। अनि त्यस पछाडि उनी एक दिन टोलाउँदै टोलाउँदै समुद्रको किनारमा होइन डोन गोन्जालोको यादमा आउँछ कि भनेर डोन गोन्जालोको यादमा उनी एक दिन समुद्रको किनारमा जान्छन्, समुद्रको बिचमा बस्छिन्, किनारमा बस्छिन् होइन, त्यहाँ चट्टानमा बस्छिन्, त्यहाँ भलौटे बालुवा नै बालुवा थिए है। उनी त्यही एउटा चट्टानमा बसेर समुद्रको किनारमा चट्टानमा बसेर चाहिँ उनी क्षितिज पारी हेरिरहेकी हुन्छन्, एकटक एकोहोरो हेरिरहेकी हुन्छन्। अनि त्यतिखेरै समुद्रको छालले उनलाई बगाएर मारेको हुन्छ, समुद्रमा पुर्याएर मारेको हुन्छ भनेर चाहिँ उनले पनि ढाँट्या हुन्छ होइन। कुनै मरेको हुँदैनन् यहाँ, तर उनीहरू ढाँटेर कथा बनाएर चाहिँ उनीहरूले मरेको बनाउँछन् है। तर एकले एक अर्काले चिनिसकेका हुन्छन्, डोना लोराले पनि यो डोन गोन्जालो नै हो र डोन गोन्जालोले पनि यो डोना लोरा नै हुन् भनेर एकअर्कालाई चिनिसकेका हुन्छन्, तर उनीहरूले आफूलाई चिनाउन चाहेनन्, व्यक्त गर्न चाहेनन्। त्यसरी नै अन्तिममा उनीहरू दुवैजना मरेको कथा बनाएको हुन्छ। अनि त्यही यहाँ देखाइएको छ। र त्यस पछाडि अब उनीहरू अहिले चाहिँ एक्सप्रेस गर्न चाहेनन्, एकअर्कालाई चिनाउन चाहेनन्, किन भन्दाखेरि उनीहरू अब ती बिर्सिसकेका अतीतका कुराहरूलाई अहिले बुढेसकालमा आएर 50 वर्ष पछाडि बुढेसकालमा आएर ती कुरालाई फेरि उनीहरूले कोट्याउन चाहेनन्, एक होइन दुवैजनाले लुकाउन चाहे। अनि त्यति केहीमा उनीहरूले त्यो कथा बनावटी गरेर चाहिँ उनीहरूले अन्तिममा मृत्युको संकेत दिन्छन् ती दुवैजना पात्रहरूलाई, तर कोही पनि मर्या हुँदैनन्। एकले अर्कालाई चिनेका हुन्छन्, तर यो मै हो, उसले पनि मै हो भनेर भनेका हुँदैनन्। अनि त्यसरी नै अनि त्यो दिन चाहिँ अब ल है, भोलिपल्ट फेरि सन्नी मर्निङ भएछ भने, होइन, फेरि भोलिपल्ट पनि अब घमाइलो बिहानी भएछ भने फेरि हामी फेरि पनि भेटौँला भन्दै त्यहाँबाट छुट्छन्। कथा यति नै हो। ओके, र यसको लागि म कथा यति नै हो। अब यसको लागि म अलिकति एउटा भिडियो पठाइदिनेछु भरे, र यसका क्वेसन एन्सरहरू र एक्सर्साइजहरू म ड्रप गरिदिन्छु मेसेन्जरमा। तिमीहरूले त्यो भिडियो हेरेर एकचोटि बुझ्नेछौ। मैले भनेको कुराहरू तिमीहरू एकचोटि त्यहाँ लिङ्क गरेर हेर्ने, बुझ्नेछौ। र त्यसै गरी यसका एक्सर्साइजहरू म भरे ग्रुपमा सेयर गरिदिनेछु, तिमीहरूले त्यहाँबाट गर्नेछौ। यति भन्दै आजलाई यति नै। Thank you. See you tomorrow.